हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चालु आर्थिक वर्षको मौद्रिक नीति बजेटलाई सहयोग पुग्ने गरेर आएको बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले मौद्रिक नीतिमा कृषि क्षेत्र, उत्पादनमूलक निकासीजन्य उद्योगको विकासका लागि सहयोग पुर्याउने लक्ष्य रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मौद्रिक नीतिले प्रदान गरेका सहुलियतपूर्ण व्यवस्थाहरूको उपयोगी गरी उत्पादनमूलक तथा निकासीजन्य उद्योगको विकासमा लाग्न उद्योगीहरूसँग आग्रह गर्नुभयो। नेपाली कांग्रेसकी नेता तथा प्रतिनिधि सभा सदस्य डिला सङ्ग्रौलाले कोरोना बारेमा श्वेतपत्र जारी गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले कोभिडसँग जुझ्न नेपालले गरेका प्रयास, उपलब्धि र आगामी चुनौती समेटेर श्वेतपत्र जारी गर्न आग्रह गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट सक्रिय संक्रमितहरूको संख्या देशभर झण्डै 3000 पुग्न लागेको उल्लेख गर्दै उहाँले कोभिडको अर्को चरणबाट हाम्रो देशको अर्थतन्त्र र जनसमुदायलाई कसरी जोगाउने भन्ने बारे सरकारको पर्याप्त ध्यान गएको नदेखिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकले कारागार विधेयक 2078 पारित गरेको छ। लामो समयपछि प्रतिनिधि सभाले यो विधेयक पारित गरेको हो। प्रतिनिधि सभाका सदस्यलाई यो विधेयक 2076 मङ्सिर 29 गते वितरण गरिएको थियो। यस्तै त्यही वर्षको माघ 29 गते प्रतिनिधि सभामा प्रस्तुत भएको थियो भने चैत्र 19 गते सामान्य छलफल भएको थियो। विक्रम सम्वत 2076 चैत्र 29 गतेदेखि समितिमा दफावार छलफल भएको थियो। प्रतिनिधि सभा दुई पटक विघटन भएपछि यो विधेयक समेत प्रभावित भएको थियो। सरोकारवालाले बन्दीको अधिकार स्थापित हुने गरी कारागार सम्बन्धी कानुन ल्याउन सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। विधेयकमा राखिएको बन्दीलाई प्रजनन अधिकार सहितको व्यवस्थालाई सांसदहरूले क्रान्तिकारी कदमको संज्ञा दिएका छन्। उनीहरूले विधेयक पारित भएसँगै चाँडोभन्दा चाँडो नियमावली बनाएर कार्यान्वयनमा लैजान समेत माग गरेका छन्। सांसदहरू हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा सांसदको गणना गर्दा गणपूरक संख्या नपुगेपछि संसद बैठक 15 मिनेटका लागि स्थगित भयो। धेरैजसो सांसदले विधेयकको विषयमा आफ्ना कुरा राखेपछि बैठक स्थलबाट बाहिरिएका थिए। केही सांसद भने हाजिर गरेर हिँडेका संसद सचिवालयले जानकारी दिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित नहुनुलाई सांसदहरूको गैर जिम्मेवारीपन भन्दै आलोचना हुँदै आएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्ति प्रवेशको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले जेठ 14 गते राति सिंहदरबार प्रवेशद्वारको भिडियो नै हेर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयसँग माग्दा जेठ 14 गते रातिको सीसीटीभी फुटेज फेला नपरेपछि समितिले सिंहदरबार प्रवेशद्वारकै भिडियो हेर्ने निर्णय गरेको हो। समिति सचिवालयका अनुसार गृह मन्त्रालयसँग सिंहदरबारको दक्षिण र पूर्वी प्रवेशद्वारका सीसीटीभी फुटेज मागिएको छ।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले स्वास्थ्य क्षेत्रको विश्वसनीयता बढाउन पूर्वाधार र जनशक्तिको क्षमता वृद्धि गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र स्वास्थ्य मन्त्रालयद्वारा आज आयोजित कोभिड-19 महामारी तथा जनस्वास्थ्यका विषयहरू सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमल्सिनाले अहिले कोभिड महामारी, मङ्कीपक्स जस्ता नयाँ नयाँ सरुवा र नसर्ने रोगहरू बढ्दो क्रममा रहेको बताउँदै पूर्वाधार, जनशक्तिको क्षमता अभिवृद्धि र पूर्व तयारीको काम गर्नुपर्ने बताउनुभयो। सरकारले सन् 2023 देखि सन् 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयारी गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। सोही मन्त्रालयले आज पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा गर्नुभएको रिकभरी प्लान ल्याउने निर्णयअनुसार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयले घोषणा गरेको 73 बुँदे कार्ययोजनाले कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले सरकारले नेपाललाई विश्वको एक पर्यटन आगमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले यही साउन 12 गतेभित्र सम्पत्ति विवरण बुझाउन जनप्रतिनिधिलाई निर्देशन दिएको छ। महानगरपालिकाले आज पत्र पठाएर साउन 12 गते बिहिबारसम्म अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिले शपथ ग्रहण गरेको 60 दिनभित्र सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने कानुनी व्यवस्था सम्झाउँदै महानगरले तोकिएकै मितिमा प्रशासन विभागमा सम्पत्ति विवरण बुझाउन भनेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले स्कुल बस निर्देशिका 2074 विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने विभिन्न स्कुलका बसलाई कारबाही तथा सचेत गराउने काम सुरु गरेको छ। यही साउन 4 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र प्याप्सन, एनप्याप्सन, हिसान र अभिभावक सङ्घबीच स्कुल बस निर्देशिकालाई पूर्ण पालना गर्ने गराउने सहमति भएको थियो। आज विभिन्न स्कुलका बस जाँच गर्ने क्रममा निर्देशिका विपरीतका काम गरेको पाइएकाले कारबाही गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। सर्वोच्च अदालतले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई निर्वाचन चिन्ह गाई दिन नसकिने भनी निर्वाचन आयोगले गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्दमोहन भट्टराई र कुमार चुडालको इजलासले आज यस्तो आदेश जारी गरेको हो। थापाले गाई चिन्ह माग गर्दै असार 30 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। निर्वाचन आयोगले थापालाई तीर चिन्ह दिएकोमा आपत्ति जनाउँदै उहाँले रिट दायर गर्नुभएको थियो। डाक्टर बाबुराम भट्टराई समूहले पार्टीको नाम टुङ्गो लगाएको छ। नेपाल समाजवादी पार्टी नाम र चुनाव चिन्ह आँखा राख्ने सहमति भएको भट्टराई निकट एक नेताले बताउनुभयो। यो चुनाव चिन्ह कुनै समय भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको थियो, अहिले समावेशी लोकतान्त्रिक पार्टीको छ। जनता समाजवादी पार्टी जसपामा विवाद चर्किएका बेला भट्टराई निकट दीपक लामेछानेको अध्यक्षतामा 5 फागुनमा यो दल निर्वाचन आयोगमा दर्ता भएको थियो। 2 वर्षसम्म यो चुनाव चिन्ह अर्को पार्टीले नपाउने भएका कारण नाम फेरेर नेपाल समाजवादी पार्टी राख्ने र डाक्टर बाबुरामलाई हस्तान्तरण गर्ने सहमति भएको छ। नेपाल प्रेस युनियनको अध्यक्षमा शिव लम्साल विजयी हुनुभएको छ। पदाधिकारी सहित केन्द्रीय कार्य समितिका अधिकांश पदमा लम्साल प्यानलकै विजयी भएका छन्। लम्सालले अनिता बिन्दुलाई पराजित गर्नुभएको छ। युनियनको महासचिवमा लम्साल प्यानलकै दिलीप पौडेल, वरिष्ठ उपाध्यक्षमा प्रेम केसी, खुल्ला उपाध्यक्षमा नकुल अर्याल निर्वाचित भएका छन्। खुल्ला उपाध्यक्षमै अर्को एक कोटामा संस्थापन पक्षका भीष्मराज ओझा, कोषाध्यक्षमा माधव धिताल विजयी भएका छन्।
चीनको विभिन्न विश्वविद्यालयमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूका लागि नेपाल मेडिकल काउन्सिलले 4 बुँदे निर्णय गरेको छ। काउन्सिलले चीनमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत 2016 ब्याचका विद्यार्थीको पढाइ अवधि र इन्टर्नसिप सम्बन्धमा चिकित्सा शिक्षा आयोगको सहमति अनुसार 4 बुँदे निर्णय गरेको हो। सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थल पाँचपोखरीमा यस वर्ष जनै पूर्णिमाका अवसरमा एक हप्तासम्म मेला लाग्ने भएको छ। पाँचपोखरी थाङपाल गाउँपालिका 3 भोताङमा रहेको पाँचपोखरीमा कोरोना महामारीका कारण अघिल्लो 2 वर्ष मेला लागेको थिएन। यसपालि भने जनै पूर्णिमामा मेला लाग्ने पाँचपोखरी थाङपाल गाउँपालिका अध्यक्ष टाँसी लामाले जानकारी दिनुभएको छ। यस वर्षको जनै पूर्णिमा यही साउन 27 गते परेको छ। समुद्री सतहबाट करिब 4100 मिटर उचाइमा रहेको यो क्षेत्रमा साना ठूला गरी 5वटा ताल रहेका छन्। संसारकै उच्च स्थानमा रहेको पोखरीमध्ये 9औं स्थानमा पर्ने पाँचपोखरी सिन्धुपाल्चोकको नै एक उत्कृष्ट गन्तव्य हो। काभ्रेमा दैनिक कोरोना संक्रमण दर बढिरहेको छ। आज 103 जनामा गरिएको परीक्षणमा 20मा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जानकारी दिएको छ। अघिल्लो दिन 18 जनामा गरिएको परीक्षणमा 5 संक्रमित फेला परेका छन्। कार्यालयका अनुसार जिल्लामा 2 सातादेखि दैनिक कोरोना संक्रमण देखिएको छ। 13 स्थानीय तहमध्ये 7 तहमा संक्रमण देखिएको छ। यसमध्ये सबैभन्दा बढी सदरमुकाम धुलीखेल नगरपालिकामा 13 महिलासहित 26मा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 8 संक्रमित निको भएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरबाट एक वर्षको अवधिमा 6,500 भन्दा बढी व्यक्तिले राहदानी लिएका छन्। आर्थिक वर्ष 2078-79मा 6,532 जनाले राहदानी लिएका हुन्। विभागबाट छपाई भएर आएका 415वटा राहदानी भने वितरण हुन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 347 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 2360 PCR र 1528 जनाको एन्टिजेन परीक्षणका क्रममा 347 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 95 जना संक्रमित निको भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध विदेशी मुद्रासहित 2 जना पक्राउ परेका छन्। काठमाडौँबाट शारजाहका लागि जान लागेका 2 जना नेपालीको साथबाट 75,000 रियल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा तनहुँका 26 वर्षीय मानबहादुर थापा र रौतहटका शेख फयाज रहेका छन्। बरामद रकमसहित उनीहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा पठाइएको विमानस्थल प्रहरीले जानकारी दिएको छ। लागु औषध सहित महोत्तरीमा एकै घरका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुली दुधौली 10 बस्ने श्रीमान श्रीमती प्रदीप सेन्चुरी र दिलमाया भुजेल, प्रदीपका आफन्त 22 वर्षीय विशाल सेन्चुरी पक्राउ परेका हुन्। आज अपराह्न औरही कठुधारा स्थित प्रहरी पोस्टबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध नाइट्रोभेट 10 लेखिएको 99 पिससहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। चट्याङ लागेर दैलेखको ढुङ्गेश्वर गाउँपालिकाका 2 को शेर्माकोटमा 12 जना घाइते भएका छन्। स्थानीय रमेश सिंह लगायतको घरमा परेको चट्याङ लागेर 12 जना घाइते भएका वडाध्यक्ष एम बहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार कोदो गोड्ने खेतालाहरू दिउँसोको खाजा खाइरहेको अवस्थामा चट्याङ परेको थियो। घाइतेहरूलाई दैलेख अस्पताल पठाइएको उहाँले जानकारी दिनुभएको छ। चट्याङ लागेर केही खसी र गाई मरेका वडाध्यक्ष विष्टले बताउनुभयो। र पाल्पा रिब्दीकोट गाउँपालिका 2 लघुवामा बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। आज गुल्मीको मजुवाबाट बुटवलतर्फ हिँडेको लु 1 ख 5952 नम्बरको बस लघुवामा दुर्घटना भएको हो। आज दिउँसो 4:30 बजे दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको हार्थोक प्रहरी चौकीले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। दुर्घटनामा परी 16 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि तानसेन पठाइएको प्रहरी चौकी हार्थोकले जानकारी दिएको छ।
हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला, हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।